ओके म्यान, नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु आमा मुभीको first day box office collection कति हुन सक्छ र आमा मुभीले क्युएफएक्समा कति स्क्रिन पाएको छ र मुभी हिट हुन्छ कि फ्लप हुन्छ भन्ने बारेमा सबै अपडेट लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला र भिडियो सुरु गरेर फागुन 9 गतेदेखि देशभरि रिलिज हुँदै गरेको मुभी आमा एउटा रोमान्टिक इमोसनल नेपाली मुभी हो र फिल्ममा हजुरले मिथिला शर्मा, सुरक्षा पन्त, सरिता गिरीलाई मुख्य पात्रमा देख्न सक्नुहुन्छ भने फिल्मलाई डाइरेक्ट गरेका छन् दिपेन्द्र के खनालले। र आमा मुभीको ट्रेलर पनि हेरिसक्नु भएको छ र आमा मुभीको ट्रेलरमा हजुरले इमोसनल सिनहरू धेरै नै देख्न सक्नुहुन्छ भने मुभीको स्टोरी लाइन धेरै नै राम्रो बनेको छ र मुभीमा मिथिला शर्मा र सुरक्षा पन्तको डायलग डेलिभरी धेरै नै डेन्जर रहेको छ। मुभी फागुनको 9 गते रिलिज हुँदैछ भने फिल्म क्ल्यास हुँदैछ सेन्टी भाइरससँग र सेन्टी भाइरस पनि मोस्ट अवेटेड नेपाली मुभी हो र अब आमा मुभीले सेन्टी भाइरसलाई कसरी जित्न सक्छ भन्ने बारेमा फागुन 9 गते चाहिँ थाहा हुनेछ। र आमा मुभीको एडभान्स बुकिङ स्टार्ट भइसकेको छ भने मुभीले सिङ्गल स्क्रिनमा 50 भन्दा माथिको स्क्रिन पाएको छ भने मल्टिप्लेक्समा 100 भन्दा माथिको स्क्रिन पाउन सफल भएको छ। मलाई लाग्छ कि मुभीले 50 लाखदेखि 60 लाखसम्म first day box office collection कमाउन सक्छ र मुभीको लागि धेरै नै एक्साइटमेन्ट बढिसकेको छ र मुभीको स्टोरी लाइन धेरै नै इमोसनल छ र हजुरलाई धेरै नै मनपर्छ र हजुर कति एक्साइटेड हुनुहुन्छ आमा मुभीको लागि तल कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियो यति नै। भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।